पैसा पनि आएको छ भूपेश भाइ, जो चाहिँ बोन म्यारो बाट चाहिँ बोन म्यारो प्रब्लम छ उहाँको होइन, बोन म्यारो उहाँको ब्लड चाहिँ जेनेरेट हुँदैन, शरीरले ब्लड उत्पादन गर्न सक्दैन। कसले सर? सर यस मानवीय कुरा हो क्या सर, कसैले कराएर हुँदैन, फर्म भर्नु पर्दैन क्या यसमा, किन खबर गर्ने?
तर हजुरहरूले पहिले खबर गर्दै
यो तपाईँकै प्यासन हो क्या उहाँ, त्यसरी हामीले कुनै लेटर लेख्नु पर्दैन यसको लागि।
मलाई पनि माथि कहाँबाट फोन आएर म दौडेर आउँदैछु, हेर्नु न।
यो तपाईँहरूको के हो भने नि भनौँ, यो धेरै फर्मालिटी हो क्या। So do not disturb me, let me to hand over this money. यो मानवीय कुरा हो।
Well, how many times you will take it?
Okay, I can take 15 minute more.
Come on. 15 minutes is too much.
Yes,
I'm Chief Security Officer of this hospital.
okay, no problem, ठिकै छ। Thank you so much sir, यो गरिहाल्छु ल।
Right?
कसले यहाँ चाहिँ यसो गर्न नदिने भन्नुभयो?
सक्यो
नदिने भनेको होइन, हजुरहरूले पहिले इन्फर्म गर्नुपर्ने थियो। If you want to talk, you may talk with the HR.
sir, यो कुरामा इन्फर्म गरिँदैन। sir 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 thank you so much sir, thank you so much. मेरो हातमा यति धेरै पैसा छ अनि लिस्ट पनि छ र आज चाहिँ दिनभरि म चाहिँ स्पेसल्ली जति फन्डहरू आएको हुन्छ फन्डहरू पैसाहरू डिस्ट्रिब्युट गरिरहेको छु गाइज। सो हामी यहाँभन्दा अगाडि भर्खरै मेघा बहिनी र हाम्रो हरिकाजीजीलाई भेटेर आएको थियो, त्यहाँ पनि फन्ड हामीले केही सहयोग गरेका थियौँ। र अहिले चाहिँ मसँग श्रेयान बाबु हुनुहुन्छ, जो चाहिँ मैले अगाडिदेखि नै कभरेज गरिरहेको छु यो भिडियो। दमक झापाबाट श्रेयान बाबु अहिले भर्खर एक वर्षको है, एक वर्षको बाबु चाहिँ एउटा कोक्रोबाट लडेर चाहिँ उनको खुट्टामा फ्र्याक्चर भएको थियो।
हजुर।
फ्र्याक्चर भइसकेपछि उहाँहरूले तुरुन्त त्यतिखेरै डक्टरकोमा लिएर जानुभयो दमक लाइफलाइन हस्पिटलमा। उहाँको चेकअप पनि भयो, सब चिज भयो। अनि यो ब्यान्डेज गर्ने क्रममा चाहिँ डक्टर चाहिँ राउन्डमा हुनुहुन्थ्यो, ढिलो राउन्डमा आएपछि डक्टर आउनु अलिकति टाइम लाग्थ्यो। अनि त्यस बिचमा चाहिँ बच्चा एकदमै चिच्याएको भएको कारणले त्यहाँको पेसेन्टहरूले अरूले चाहिँ आयुर्वेदिकमा लानु न अझ सजिलो हुन्छ, यहाँ त डक्टर कतिखेर आउने नआउने भनेपछि उहाँहरू त्यतिखेरै अब बच्चा होइन त्यत्रो डक्टर हस्पिटलै उचाल्ने जस्तो बच्चा रोइसकेपछि उहाँहरू आत्तिनु भयो। अनि बच्चालाई अब मान्छेलाई हुँदा पो अरूलाई हुँदा पो सम्झाउने हुन्छ, बच्चालाई सकिँदैन। त्यसपछि छेउको आयुर्वेदिकमा लिएर जानुभयो, आयुर्वेदिकले चाहिँ ब्यान्डेज लगाइदियो, केही हुँदैन, it's okay होइन, केही पनि हुँदैन, तपाईँहरू 3 दिनपछि फेरि 6 दिनपछि आउनुहोस् भनेर उहाँहरूलाई चाहिँ ब्यान्डेज लगाएपछि बच्चा पनि अलिकति बन्द भयो रुन होइन। त्यसपछि उहाँहरू घर जानुभयो। घर गएपछि भोलिपल्ट पर्सिपल्टै त्यो ब्यान्डेज धेरै टाइट थियो होला अथवा अरू केही प्रब्लम भएको कारणले खुट्टा हरियो भयो, कालो हुन थाल्यो, उहाँहरू आत्तिनु भयो। फेरि त्यो डक्टरकोमा जानुभयो, डक्टरले त्यस्तो नहुनुपर्ने भनिसकेपछि चाहिँ अनि उहाँहरू तुरुन्त त्यतिखेरै रातारात चाहिँ उहाँहरू काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि टिचिङ हस्पिटलमा आउनुभयो। त्यहाँ आएपछि पनि त्यहाँ सम्भव नहुने जस्तो देखियो होइन। त्यसपछि जे जस्तो होस् खर्च भनेको ठाउँमा आफ्नो ठाउँमा छ, हामीले सहयोग मागौँला, जुटाउँला होइन, केही गरौँला भनेर चाहिँ है बाबु उहाँहरूले चाहिँ ग्राण्डीमा लिएर आउनुभयो। त्यसपछि ग्राण्डीमा आइसकेपछि चाहिँ यो खुट्टा चाहिँ काट्नुपर्ने भयो। याद गर्नुहोला, म यहाँ जोड्दै जान्छु तपाईँहरूलाई, हामीले चाहिँ बच्चा बच्चीको लागि एकदमै धेरै केयर गर्नुपर्छ। किनभने बच्चा बच्चीले तपाईँले जे अगाडि तार छ भने उसले तार छुन खोज्छ अनि उसलाई करेन्ट लाग्ला। तपाईँले आगो बच्चाको अगाडि राख्नु भने आगो छुन खोज्छ किन होइन, र उसलाई पोल्छ। सो हरेक इच एन्ड एभ्री कुराहरूमा बच्चालाई चाहिँ तपाईँले याद गर्नुपर्छ, ध्यान दिनुपर्छ। एउटा सानो फ्र्याक्चर मात्रै थियो खुट्टा, तर त्यो सानो फ्र्याक्चरले चाहिँ आज चाहिँ खुट्टै काट्नुपर्ने स्थिति यसरी आएको छ। यति राम्रो बच्चा हुनुहुन्छ र मम्मी ड्याडी 5-6 महिनादेखि काठमाडौँमै हुनुहुन्छ। र पहिलोचोटि मैले उहाँहरूको बारेमा सुनिसकेपछि भिडियो गर्न आएको थिएँ। भिडियो मैले लाइभ गरिसकेपछि धेरैले बाबुलाई चाहिँ गेट वेल सुन र बाबुलाई चाहिँ सुस्वास्थ्यको कामना गर्दै कति फन्डहरू पनि आइरहेको थियो। र आज यही क्रममा चाहिँ अर्को एउटा फन्ड आएको छ, पैसा आएको छ अक्सफोर्ड युकेबाट दिदीबहिनीहरू मिलेर सहयोग गर्नुभएको छ। चन्द्रा लिम्बू दिदीको पहलमा अक्सफोर्ड युकेबाट चाहिँ पैसा आएको थियो। त्यो पैसा चाहिँ 80,400 रुपियाँ आएको थियो। त्यो पैसा चाहिँ जम्मा 5जना मेघा, हरिकाजीजी, श्रेयान बाबु, बुद्धिमान र भूपेश भाइलाई गरेर यो पैसा डिभाइड गरिदिनु होला भनेर चाहिँ उहाँहरूले पठाउनु भएको थियो। र अहिले चाहिँ श्रेयानलाई अरू पैसा पनि छ, म एउटा लिस्ट भनेर चाहिँ श्रेयानको पैसा ह्यान्डओभर गर्न चाहन्छु। श्रेयानलाई चाहिँ चन्द्रा दिदीबाट चाहिँ त्यो डिभाइड गरेर 16,000 रुपियाँ चन्द्रा दिदीको ग्रुपबाट 16,000 रुपियाँ उहाँलाई आएको छ। त्यस्तै गरेर टङ्क ढकाल हुनुहुन्छ, जो चाहिँ कोलम्बस ओहियो गहाना युएसएमा बस्नुहुन्छ, उहाँले पनि 10,000 रुपियाँ पैसा पठाउनु भएको छ। उहाँले टोटल 20,000 पठाउनु भएको थियो, 10,000 श्रेयान बाबुको लागि र 10,000 चाहिँ अरुण विकको लागि गर्नुभएको थियो। र त्यस्तै गरेर कमला खत्री, जो चाहिँ युके बाट हुनुहुन्छ, युकेबाट 10,200 पठाउनु भएको छ। टोटल चाहिँ श्रेयान बाबुको लागि आज मैले लिएर आएको रकम चाहिँ 36,200, यानि कि 36,200 रुपिस चाहिँ आएको छ।
नानी नगर नि यसो एकछिन।
यो पैसा म चाहिँ श्रेयानको मम्मीलाई ह्यान्डओभर गरेर अनि अरू कुराहरू गरौँला। यो चाहिँ सानो सहयोग हजुरलाई है। ओके, पैसा पनि आएको छ भूपेश भाइ, जो चाहिँ बोन म्यारो बाट चाहिँ बोन म्यारो प्रब्लम छ उहाँको होइन, बोन म्यारो उहाँको ब्लड चाहिँ जेनेरेट हुँदैन, शरीरले ब्लड उत्पादन गर्न सक्दैन।
धन्यवाद।
कसले सर? सर यस मानवीय कुरा हो क्या सर, कसैले कराएर हुँदैन, फर्म भर्नु पर्दैन क्या यसमा।
तर हजुरहरूले पहिले खबर गर्दै
किन खबर गर्ने? यो गर्दै तपाईँकै प्यासन हो क्या उहाँ, त्यसरी हामीले कुनै लेटर लेख्नु पर्दैन यसको लागि।
मलाई पनि म माथि कहाँबाट फोन आएर म दौडेर आउँदैछु हेर्नु न।
यो तपाईँहरूको के हो भने नि भनौँ, यो धेरै फर्मालिटी हो क्या। So do not disturb me, let me to hand over this money. यो मानवीय कुरा हो।
Well, how many times you will take it?
Okay, I can take 15 minute more.
Come on. 15 minutes is too much, but you can finish it after 5 minutes, okay?
Yes, okay okay, thank you so much.
Right? Huh? I'm Chief Security Officer of this hospital.
Okay, no problem, ठिकै छ, thank you so much sir.
Right?
यो गरिहाल्छु ल, सक्यो
कसले यहाँ चाहिँ यसो गर्न नदिने भन्नुभयो?
नदिने भनेको होइन, हजुरहरूले पहिले इन्फर्म गर्नुपर्ने थियो।
सर।
If you want to talk, you may talk with the HR, right?
यो कुरामा इन्फर्म गरिँदैन सर, छेड्दा जाउँ न sir. Sir thank you so much, thank you sir. May I? Okay, and Bhupeshji हुनुहुन्छ जो चाहिँ बोन म्यारो प्रब्लम छ उहाँको ब्लड उत्पादन हुँदैन र उहाँले चाहिँ हरेक महिना चाहिँ ब्लड चेन्ज गर्नुपर्छ होइन भूपेश। र उहाँ चाहिँ रुकुमबाट हुनुहुन्छ, 4-5 वर्षदेखि काठमाडौँमा यसरी बिरामी हुनुहुन्छ र बिरामी जस्तो नदेखिनु भएको कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ तपाईँ बिरामी हो भनेर भनिँदो रहेन रहेछ होइन। तर उहाँ भित्रभित्रै चाहिँ उहाँको ब्लडै बन्दैन भने चाहिँ उहाँ अझै बोन म्यारोको पेसेन्ट हुनुहुन्छ। दसौँ हजारमा चाहिँ एकजनालाई मात्रै यस्तो रोग लाग्छ र उहाँले पनि ट्रिटमेन्ट गरिरहेको छ। उहाँको पनि मैले भिडियो बनाएको थिएँ, उहाँलाई पनि सहयोगहरू आएको थियो। त्यस्तै गरेर यो सहयोग पनि जो चन्द्र दिदीको सहयोग जुन थियो 80,400बाट भूपेशलाई पनि आएको छ। भूपेशलाई पनि 16,000 रुपियाँ यो म क्यास अमाउन्ट गर्न चाहन्छु। र thank you so much जो जसले पैसा पठाउनु भएको थियो। एकचोटि म फेरि भन्छु, श्रेयान बाबुको लागि चाहिँ चन्द्र दिदीको ग्रुपबाट 16,000 जो युकेबाट हुनुहुन्छ, टङ्क ढकाल अमेरिकामा बसेर उहाँले 10,000 पठाउनु भएको छ, कमला खत्री जो युकेबाट उहाँले 10,200 पठाउनु भएको छ। टोटल 36,200 चाहिँ श्रेयान बाबुको लागि आएको छ भने भूपेश नाथको लागि चाहिँ 16,000 रुपियाँ आएछ। तपाईँ के भन्न चाहनुहुन्छ यसरी?
म चाहिँ के भन्न चाहन्छु भने होइन, अब जसरी अब पहिला चाहिँ हाम्रो अब
के अब यो ऊ रहेछ, डोनेसन गर्नु दिनु लाग्नु भएको
मिडियाहरू आउनुभएको थिएन पहिला सुरुमा चाहिँ होइन, त्यतिखेर। अनि अब अहिले जसरी अब टिका दाई हजुरको मिडियाहरूबाट होइन, अब अरू अरू पनि मिडियाबाट चाहिँ हामीलाई चाहिँ जति मिडियाहरू आए त्यति राम्रो हुन्छ होइन। अनि धेरै आश पनि आइरहेछ हामीलाई चाहिँ है, यसरी सहयोगहरू साथ सहयोगहरू पाइरहेका छौँ त्यसमा। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै आश आइरहेछ कि अब बाबुलाई चाहिँ ठिक हुन्छ भनेर। अझै पनि अब मेरो बाबुको चाहिँ अझै दुई दुईवटा अपरेसन गर्नुपर्ने छ होइन, अब अझै छाला टाँसेर लाउनु पर्ने छ र यो स्टिल निकाल्नु पर्ने छ। त्यही हो, अब त्यस्तै त्यही हो। अब म त्यही भन्न चाहन्छु हजुरहरूलाई सबैलाई। अनि यहाँ मिडियाकर्मीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो जति पनि सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
उहाँहरूलाई चाहिँ बाहिरबाट आएको पैसा चाहिँ
अहिले बच्चाको अवस्था कस्तो छ, डाक्टरले के भन्नुभएको छ?
अब अहिले चाहिँ बच्चाको अवस्था पहिलाको भन्दा अलिकति राम्रो छ होइन। अब यो छाला टाँस्नुपर्ने छ मेरो अलिक पछाडि, अनि स्टिल छ, स्टिल निकाल्नु पर्ने छ, अझै 6-7 महिना लाग्छ त्यही भन्नुभएको छ डक्टरले।
मलाई सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब यस्तै सहयोग अब बिस्तारै बिस्तारै मेरो पनि आश छ, मलाई पनि होइन राम्रो हुन्छ भन्ने मलाई पनि एकदम आश छ।
उहाँ श्रेयान बाबुको विषयमा त लगभग धेरै मिडियाले कभर गर्यो, हजुरको विषयमा लगभग थोरै थोरै आएको होला।
हजुर, म खास अहिले खासै त्यस्तो केही काम छैन।
हजुर चाहिँ के गर्नुहुन्छ?
पहिला चाहिँ अलिअलि कलाकारितामा गर्थेँ, अहिले चाहिँ खासै त्यस्तो सक्ने स्थितिमा छैन म अहिले।
अहिलेसम्मको खर्च चाहिँ कसरी जुटिरहेको छ?
छैन, मेरो खर्च एकदमै न्यून, एकदमै गाह्रो भइसकेको छ होइन। मैले घरदेखि अहिलेसम्म घरदेखि 15-20 लाखभन्दा बढी खर्च भइसक्यो मेरो। अब घरमा त्यस्तो क्षमता छैन मेरो। यसरी नै अब सहयोगको अपेक्षा गरिराखेको छु। मेरो पनि
हजुरको बोन मेरो चाहिँ चेन्ज गर्दाको लागि हाराहारी कति खर्च आउला?
50 लाखभन्दा बढी नै भनेको छ डक्टरले अहिले चाहिँ।
वो है हजुर जर्नलिस्टहरू ये इधर ही का है हमारा
अब किमोहरू चढाउन के के गर्न चाहिँ अलिक कमै लाग्दो भनेको छ, लाग्ने भनेको छ, तर बोन म्यारो ट्रान्सप्लान्ट गर्न चाहिँ धेरै नै खर्च हुन्छ भनेको छ।
हाँ जी, वो लोग ये डोनेट कर।
रहा है सब पैसा दिया इन लोगों को दोनों को।
स्वास्थ्य शीघ्र लाभको कामना गर्दछौँ है।
हजुर हजुर
एक
जसले भिडियो हेरिराख्नु भएको छ उहाँले सेयर गरिदिनुहुन्छ, सहयोगी मद्दत हातसम्म पुर्याइदिनुहुन्छ।
हाँ, उन लोगों को ये बाहर से डोनेट
हजुर
तपाईँलाई पनि सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ।
कर रहा किया था, वही पैसा लेकर इन दोनों को दिया है सब। और मैं बाहर भेज रहा हूँ, बाहर से मतलब कोई अमेरिका से, कोई कहाँ से।
म अलिकति जोडौँ। भूपेश भाइको चाहिँ कस्तो भने मलाई पनि पहिलोचोटि भूपेशलाई भेट्न आउँदाखेरि चाहिँ उसको फोटो देखाएको थिएँ क्या फेसबुकमा, मलाई पनि त्यस्तो विश्वास लागेन। अनि उसको घरमा गएँ, म लाइभ गरेको थिएँ। घरमा गएपछि चाहिँ उनी चाहिँ एक्चुअली रुकुमबाट, रुकुम भन्ने त्यही विकट ठाउँ होइन, एउटा ठाउँले पनि मान्छेलाई धेरै असर पार्छ नि होइन, रुकुमबाट हुनुहुन्छ। अनि उहाँको मम ड्याडी पनि आउनुभएको थियो, उहाँ काठमाडौँमै बसेर स्ट्रगल गरिरहेको मान्छे होइन। त्यसपछि 81 चाहिँ बोन म्यारोमा प्रब्लम भइसकेपछि चाहिँ घरमा नभनिकन आफैले मेहनत गरेर 3-4 वर्षसम्म चाहिँ घरबाट पैसा ल्याउँदै म पसल गर्दैछु भन्ने हिसाबले पैसा ल्याउँदै काम गर्नुभएछ। अनि लास्ट स्थिति भइसकेपछि चाहिँ उहाँले अनि मिडियालाई कल गर्नुभयो, म आएँ होइन। सो म आएर उहाँको लाइभ गर्दै आएको थिएँ, उहाँलाई सहयोग आइरहेको छ। र उहाँको स्थिति चाहिँ अझ किनभने हेर्दा यो देखिए पनि उसको जब ब्लड उत्पादन हुँदैन अनि उसलाई चाहिँ एकैछिनमा लड्ने होइन, उसको साथीहरू पनि कोही नभएको कारणले चाहिँ बेला बेला साथीहरू आएर टेक केयर गरिदिने, एउटा सानो कोठामा बस्छन् भूपेश चाहिँ। मैले भूपेशको सबै डिटेल देखाइसकेको छु है। अनि भूपेशले चाहिँ अब शारीरिक रूपमा अलिकति स्वास्थ्य देखिए पनि, शरीर देखिए पनि भित्रभित्रै चाहिँ उनी खोक्रो छन्। सो रुकुमबाट भएको कारणले गर्दा पनि म भूपेशलाई पनि सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दैछु तपाईँहरू सबैलाई। अब श्रेयान बाबुको त तपाईँले देखि नै राख्नु भएको छ, 1 वर्षको बच्चा जो टुकुर टुकुर हिँड्ने बेलाको बच्चा, अनि यसरी एउटा खुट्टा काट्नु पर्दा आमालाई के फिल भइरहेछ त्यो चाहिँ म डाइरेक्टली फिल गर्न सक्छु। सो तपाईँहरू सबैले सहयोग गरिदिनु होला। र सहयोग चाहिँ वास्तवमा चाहिँ मान्छेले आफ्नो जीवनको लागि कसैले चाहिँ हार गुहार गरिरहेछ, मेरो जीवन मैले बाँच्न पाउनुपर्छ होइन, मैले ठिक छ सरकारले हेर्दैन होला, रोजगार दिँदैन होला होइन, हामी विश्वको गरिब देशहरूमा पर्छौँ होला, यस्तो ग्राण्डी हस्पिटलमा आएर दुईवटा भिडियो बनाउँदाखेरि माथिबाट सेक्युरिटी आएर चाहिँ 2 मिनटमा भिडियो आउट गर भन्ने होला, आफ्नो सिस्टम होला। तर सबैभन्दा ठुलो कुरो के हो भने हामीले रोक्नु नहुने र रोकिनु नहुने कुरा के हो भने म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँ रोजगार सुरक्षा अरू चिज दिनुहुन्न भने ठिक छ, तर असहाय म मरिरहेको छु, बेडमा मलाई मेरो फर्म भर्ने पैसा छैन, मलाई बचाइदिनुहोस् भन्दाखेरि चाहिँ हामी जस्तो युट्युबर साथीहरू जो मिलेर आएर हामी सानो सानो दुबई, अरब, अमेरिका जहाँ बस्ने नेपालीहरूले चाहिँ आफ्नो घाँसको पैसा चाहिँ काटेर जुन विदेशबाट पैसा पठाइराख्नु भएको छ, यसको लागि नेपालीहरू सम्पूर्णलाई चाहिँ म हृदयदेखि thank you so much भन्न चाहन्छु। यो महान कार्य हो होइन, र हामीले गरेको सहयोग चाहिँ कसैको जीवन बचोस्, कसैको घर बनोस् भन्दाखेरि भनेर हामीले चिच्याइरहेको हुँदैन। कसैको जीवन बचोस्, बाँच्न पाओस्, हरेक मान्छेले बाँच्न पाउनुपर्छ। यदि तपाईँको सिरियामा केही हुँदैछ, यदि तपाईँको चाहिँ सोमालियामा अमानवीय केही गतिविधि हुँदैछ भने पनि हामी नेपालबाट चाहिँ हामीले आवाज उठाउनुपर्छ। यो मानवीय हितको कुरा हो। सर, यी अरू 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 sir, may I stop? Thank you so much. One thing I would like to add, हरेक कुरा हरेक ठाउँमा जेको पनि सिस्टम हुन्छ, त्यो राम्रो कुरा हो, सिस्टम फलो पनि गर्नुपर्छ होइन। र यो हस्पिटल जस्तो ठाउँ हो जहाँ भिड पनि लगाउनु हुँदैन, सेक्युरिटी साइडबाट चाहिँ भिड, त्यही त भिड पनि लगाउनु हुन्न, हस्पिटल जस्तो ठाउँ हो, हस्पिटलले संवेदनशील हुन्छ, भिड गर्नु हुँदैन।
अनि यहाँ देखेपछि के के नै भयो भन्छन्
Thank you so much, तपाईँलाई पनि thank you so much भन्न चाहन्छु हामीलाई यो प्राङ्गण दिनुभएकोमा, यसरी भिडियो बनाउनु दिनुभएकोमा।
मलाई।
र आउने दिनहरूमा चाहिँ फेरि तपाईँहरूको लागि सहयोग लिएर म आउनेछु है। टेक केयर गर्नु होला, राम्ररी बस्नु होला। भूपेश टेक केयर गर, केही पऱ्यो भने मलाई फोन गर, अरूलाई फोन गर है। Thank you so much guys. Anyone, anything you want to ask?
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।